यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 4 स्थित शाखामा आएका छौँ। हामीसँग हुनुहुन्छ, तपाईँले एकदमै देखिसक्नु भएको छ, उहाँलाई चिन्नुहुन्छ तपाईँहरू। धेरैजना मान्छेले मिलियन भ्युज जान्छन्, फलोवर्स पनि त्यत्तिकै छ। उहाँ भ्लगर पनि हुनुहुन्छ अनि बडी पनि बनाउनु भएको छ। उहाँ बस्ने यही हो, यही ठाउँमा बसेर यस्तो राम्रो बडी बनाउनु भएको छ। गाउँमै बसेर पनि धेरै कुरा गर्न सम्भव हुँदो रहेछ भन्ने एउटा उदाहरण उहाँले पनि दिनुभएको छ। जिम हल चाहिँदैन, अरू सबै सेटअपहरू चाहिँदैन, यहीँ पनि लोकल सामानहरू, लोकल यो मेटेरियलहरू चाहिँ युज गरेर मजाले बडी बनाउन सकिन्छ। तलको डाइट नखाएर यहीँकै लोकल उत्पादन गरेका चिजहरू खाएर पनि मजाले त्यो बडीलाई चाहिँ तन्दुरुस्त बनाउन सकिन्छ भन्ने उदाहरण पनि उहाँले दिनुभएको छ। उहाँका अनुभवहरू चाहिँ हामीले सेयर गर्नेछौँ। सर्वप्रथम उहाँको हामी परिचय गर्न चाहन्छौँ।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ वासुदेव मल्ल। मेरो उमेर चाहिँ अहिले 21 भयो। अहिले चाहिँ म यो शाखामा बस्छु। यो चाहिँ एकदम पछाडिको ठाउँ हो। जस मैले यो ठाउँमा बसेर मैले धेरै गरेको छु होइन, सोसियल मिडियाबाट, युट्युबबाट, फेसबुकबाट, टिकटकबाट मैले धेरै फ्यान फलोवर्सहरू कमाएको छु। जस एउटा गाउँमा बसेर पनि यत्तिको चाहिँ गर्न सकिन्छ जस मलाई अहिले लागिरहेको छैन। पहिला फर्स्टमा त मलाई गाह्रो भएको थियो होइन, ए सकिनँ सकिनँ जस्तो लागिरहेको थियो। तर पछि पछि बिस्तारै मैले यो ठाउँको भिडियोहरू हाल्दै गएँ, वर्कआउट गरेको अनि आफ्नो पर्सनल लाइफ देखाउँदै गएँ होइन। जस मान्छेहरूले चाहिँ मन पराइदिनु भयो। जस अहिले चाहिँ जस मलाई राम्रो छ।
कसरी मनमा आएको थियो तपाईँले चाहिँ यो काम गर्छु भनेर?
यो चाहिँ म पहिला तराई पढ्दाखेरि 11-12 पढ्दाखेरि अरूको भिडियोहरू हेर्थेँ। अब आफूलाई पनि लाग्थ्यो होइन, यिनीहरूले गर्न सक्छन्, अब मैले पनि गर्न सक्छु जस्तो लाग्थ्यो क्या। अब त्यस्तै गरेर मैले अरूको हेरेर नै मलाई यो आएको, मैले चाहिँ यो गर्छु भन्ने इच्छा जागेको मनमा।
सुरु सुरुमा चाहिँ गाह्रो पनि भयो होला एक्सर्साइज गर्दा त होइन तपाईँलाई?
वर्कआउट गर्दा त पहिला पहिला वर्कआउट म घरमै तराई गर्थेँ। कोहलपुरमा बस्दाखेरि बेलुका बेलुका छतमा गयो, 10-20 पुसअप हान्यो, पुलअप हान्यो, सेटअप हान्यो, त्यसै त्यस्तै गर्थेँ। अनि त्यसपछि बिस्तारै पछि 11-12 पढाइसकेँ। अनि सकेर यहाँ घर आएँ। घरमा आएर डम्बल सम्बल किनेँ। जस डम्बल सम्बलले मलाई धेरै मान्छेले सपोर्ट गर्नुभयो पहिला पहिला होइन। मैले भिडियो बनाएर हाल्थेँ, जस विदेशबाट मान्छेहरूले मलाई चाहिँ पैसा सैसा दिनुहुन्थ्यो, त्यो डम्बल सम्बल किन्ने, डाइट साइट खाने। जस मान्छेले पनि धेरै साथ सपोर्ट दिनुभएको छ मलाई चाहिँ।
सहयोग गर्नुभयो धेरैले। अनि कति महिनामा चाहिँ तपाईँको यस्तो बडी बनायो?
मेरो चाहिँ एक वर्षभन्दा धेरै लाग्यो हो। 11-12 पढ्दाखेरिबाट स्टार्ट हो क्या मेरो चाहिँ। 11-12 अनि 12 सकाएर म गाउँ आएँ, अनि फेरि गाउँमा स्टार्ट गरेँ। लगभग 1-1.5 वर्ष लाग्यो हो।
तपाईँको गुरु चाहिँ को, सोसियल मिडिया कि अरू कोही थियो?
मेरो गुरु चाहिँ त्यही युट्युबको भिडियोहरू।
त्यही हेरेर नै यसरी बडी बनाउनु भयो। अनि बडी पनि बिग्रिन्छन् नि नजाने भने, जस्तै सही अनुसार चाहिँ एक्सर्साइज गरेन भने, जस्तै यहाँ बडी उठायो यहाँ कम उठायो भने चाहिँ भोलि अब यहाँ ठुलो हुने,
इन्जर्ड हुन्छ, डिसब्यालेन्स हुन्छ कि हड्डीहरू हुन्छ नि, हड्डीहरू चाहिँ डिसब्यालेन्स हुन्छ, इन्जर्ड हुने सम्भावना धेरै हुन्छ। त्यसपछि चाहिँ मैले युट्युब नि खोलेँ।
अनि
अब दिमागमा आयो कि होइन, त्यत्तिकै मिहिनेत गरिरहेको छु। अब यो मिहिनेत त कसैले देखेनन्, अब त्यसलाई चाहिँ अब कुनै सोसियल मिडियाको द्वाराबाट दुनियाँलाई देखाउनुपर्छ भन्ने सोच आयो। अनि त्यसपछि युट्युब खोलेँ। अनि युट्युबमा चाहिँ मैले तिनीहरू भिडियोहरू चाहिँ वर्कआउट गर्ने, बनाउने, त्यो भिडियो चाहिँ युट्युबमा हाल्ने।
त्यहाँबाट अलिकति इन्कम पनि भयो,
त्यस्तै गर्दा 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 गर्दै जस भिडियोहरू भाइरल भए। अनि त्यसपछि हल्का इन्कम पनि आउन लाग्यो। जस
आफूलाई पनि धेरैले चिन्ने भए, अनि पैसा पनि अलिकति जे होस् आइसकेपछि घरबाट माग्नुपर्ने अवस्था भएन होइन, आफैले कमाएर आफै एक्सर्साइज गर्ने अनि जहाँ ठाउँ ठाउँ घुम्ने होइन, त्यस्तो भयो।
खाने डुल्ने, त्यो चाहिँ अहिलेसम्म भइरहेछ, अहिलेसम्म राम्रै छ।
अनि के छ भावी प्लान?
अब भावी प्लान अब यस्तै हो, अब हेरौँ के हुन्छ। सोसियल मिडियाहरू भन्ने कुरा त्यो कहिले ब्यान्ड हुन्छ के हुन्छ थाहा हुन्न, तर आफ्नो चाहिँ अब बाहिरतिर पनि प्लानिङ छ मेरो चाहिँ।
हजुर।
खासमा भन्नुपर्दा अब त्यही हो। अब सायद युट्युब नि यो सोसियल मिडियाहरू त छोड्दैन, अब बाहिर गयो नि यसलाई चाहिँ म निरन्तर दिइरहेको छु।